नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु सधैँ चाहिँ नेप्से एनालाइसिसको भिडियोका साथमा नेप्सेको चार्टलाई एनालिसिस गर्नेछु र आजको चार्टमा चाहिँ नेप्सेले कतिसम्मको करेक्सन दियो र कतिसम्म करेक्सन दिएर बजारमा फर्केको अवस्था देख्छौँ। त्यसै गरी ट्रेन्ड लाइनबाट हायर हाई कन्फर्मेसन कहिले दिएको अवस्था हामीले त्यो बारेमा पनि जानकारी हामी लिनेछौँ र साथै यो रिट्रेसमेन्ट कतिसम्मको रिट्रेसमेन्ट दिन सक्छ अब आगामी दिनहरूमा, सर्ट टर्म ट्रेडिङ कन्फर्मेसन यसले दिएको छ कि छैन, ल लङ टर्म कन्फर्मेसनको बारेमा पनि कुरा गर्नेछौँ र फिबोनासीबाट सपोर्ट र रेसिस्टेन्टको बारेमा पनि कुरा गर्नेछौँ आजको भिडियोमा। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र साथै एकजना साथीले कमेन्ट गरेर बताउनु भएको थियो Himal Dolakha hydro power company limited HDHPC को स्टक एनालिसिस कृपया गरेर दिनुहोला भन्ने कुरा गर्नुभएको थियो। उहाँको कमेन्टलाई आधार मानेर आज HDHPC स्टकको स्टक एनालिसिस पनि यहाँहरू समक्ष लिएर आएको छु। साथै आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र यसरी नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ, त्यो नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। र साथै लाइक र कमेन्ट गर्न नबिर्सिनु होला, किनभनेपछि यहाँहरूको कमेन्टबाट केही सुझावहरूको दिनुहोला, त्यो सुझावलाई हामी मनन गरेर अगाडि बढ्नेछौँ र भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज नेप्से इन्डेक्स 56.09 अङ्कले साथै 2.15% बढेर 2653.58 मा आएर बन्द दिएको अवस्था हामीले देख्न सक्छौँ है, बढेको अवस्था छ। त्यसै गरी आज 219वटा कम्पनीहरू बढेका छन् भने 23वटा कम्पनीहरू घटेका छन् र दुईवटा कम्पनीको कुनै चेन्ज भएको छैन। यो दुईवटा कम्पनी कुन कुन रहेको रहेछ त? CGH र EBL को कुनै परिवर्तन भएको छैन। यसै गरी आजको टप गेनर्समा हामीले हेर्नुपर्दा आज टप गेनर्समा हामीले न्यादी हाइड्रो पावर लिमिटेड रहेको छ, यसले सर्किट हानेको अवस्था देख्छौँ भने MBJC मध्य भोटेकोशी जलविद्युत विद्युत कम्पनी लिमिटेड 9.76 अङ्कले बढेको अवस्था देख्छौँ, झन्डै सर्किट हानेको अवस्था। EHPL 9.68 अङ्कले बढेको देख्छौँ, प्रतिशतले बढेको देख्छौँ, झन्डै सर्किट हानेको यसले पनि। GFCL यो पनि बढेको देख्छौँ। SPDL लगायतका कम्पनीहरू आज टप गेनर्समा आएका छन् भने आज टप लुजर्स हामीले लुजर्सहरू हेर्नुपर्दा यो विन नेपाल लघु वित्तीय संस्था लिमिटेड यसले 10%को सर्किट ब्याक हानेको अवस्था देख्छौँ भने कुमारी सबल योजना झन्डै सर्किट हानेको अवस्था देख्छौँ, यो पनि ब्याक। NICSF, SLBABL स्वरोजगार लघु वित्तीय संस्था लिमिटेड पनि 5.4 अङ्कले घटेको देख्छौँ भने उपकार लघु वित्तीय संस्था लिमिटेड 4.41%ले चाहिँ आजको दिनमा चाहिँ टप लुजर्समा आएको हामीले देख्न सक्छौँ है। त्यसै गरी टप टर्नओभर्समा कारोबार गरेका मध्येमा साहस ऊर्जा लिमिटेड रहेको छ भने NRN infrastructure and development limited company NFS रहेको छ, GFCL, LICLP promoter लगायतका कम्पनीहरू रहेका छन् भने टप भोल्युमका साथ कारोबार गर्ने कम्पनी मध्येमा पनि साहस, HIDCLP, LICLP, KBL, प्रभु लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरू मध्येमा साहस, HRL, NFS, GFCL, KBL लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी यसको सब इन्डेक्सको बारेमा पनि जानकारी ल्याऊ। सबै इन्डेक्सहरू आज हरियो देख्न सक्छौँ। नेप्से इन्डेक्स 2.15ले चेन्ज भएको छ भने सेन्सिटिभ इन्डेक्स 2.08ले, फ्लट इन्डेक्स 2.22ले, सेन्सिटिभ फ्लट इन्डेक्स 2.28ले लगभग हामीले आजको प्रतिशतमा चाहिँ चेन्ज भएको देख्छौँ भने सब इन्डेक्सहरू हेर्नुपर्दा सबै इन्डेक्सहरू आज हरियो नै देख्न सक्छौँ र सबैभन्दा बढेको इन्डेक्स भनेको आज कुन चाहिँले गरेको छ त भनेपछि नेप्सेको। आज नेप्सेलाई बढ्नुमा लिडरसिप कायम गर्नेमा फाइनेन्स इन्डेक्स 6.30 अङ्कले बढेको छ भने त्यसै गरी यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ यो इन्डेक्स 3.12%ले चाहिँ आज हामीले बढेको देख्न सक्छौँ है।
यसै गरी अदर इन्डेक्स पनि 1.62% बढेको छ भनेपछि सबैभन्दा लिडरमा चाहिँ हामीले के देख्न सक्छौँ त आज फाइनेन्स इन्डेक्सले चाहिँ लिड गरेको अवस्था हामीले देख्न सक्छौँ बढ्नुमा। यसै गरी यो त रह्यो फन्डामेन्टलको कुरा, यसको मार्केट समरीको बारेमा पनि जानकारी लियौँ। 6 अर्ब लगभग 6 अर्ब 13 करोडको कुल 6 अर्ब 13 करोड 82 लाख 6,705.70मा को कुल कारोबार भएको छ भने आज 1 करोड 50 लाख 46,710 किता सेयर कारोबारमा आएका छन् भने 69,860 पटकको कारोबारमा 308वटा स्क्रिप्ट्सहरू चाहिँ कारोबारमा आएका छन् है। त्यसै गरी आजको कुल बजार पञ्जीकरण 42 खर्ब 19 अर्ब रहेको छ भने 14 खर्ब 87 खर्ब बजारको फ्लट बजार पञ्जीकरण भएको हामीले देख्न सक्छौँ। यो त नेप्से आइडी अपडेटको कुरा। अब हामी लागौँ चार्टतिर। सबैभन्दा पहिले म यो चार्टलाई क्लियर गर्न चाहन्छु, किनभनेपछि सबैभन्दा पहिले कतिसम्मको करेक्सन दियो त नेप्सेले, त्यसबारेमा हामी जानकारी लियौँ। नेप्सेले यो मैले आवरली चार्ट देखाउन चाहेँ यहाँहरूलाई। आवरली चार्टबाट चाहिँ पहिला कतिसम्मको करेक्सन फेस गर्यो, कहाँसम्म आयो र कहाँबाट बाउन्स ब्याक दियो भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले हामीले यो नेप्सेको यसलाई ट्रेन्ड लाइनबाट छुट्याउँ, हायर यसको हायर र लोलाई चाहिँ पहिले निकालौँ। यसले यहाँ देख्न सक्नुहुन्छ 3048 यसको लगभग 48 48 48 यसको हाई रहेको छ। ल अहिलेलाई यही लियौँ हामी है, 3048 मानौँ यसलाई, 48मा गएको छैन, 3048लाई हामीले हाई मानौँ अहिलेको अवस्थामा। 3048 यसको अल टाइम हाई रहेको थियो। अल टाइम भन्नाले पनि हाई अहिले हालै हाई बनाएर तलतिर झरेको अवस्था देख्छौँ भने यसले चाहिँ लो बनाएको अवस्था चाहिँ हामीले कहाँ देख्छौँ भने 2440, यसको 2440देखि लिएर 2444सम्म भनौँ न यसको लो रहेको छ। यो चाहिँ 2440देखि लिएर 44सम्मको यसको लो रहेको थियो। अब यहाँबाट यहाँसम्मको यसले कतिसम्मको करेक्सन फेस गर्यो त त्यो बारेमा पनि हामी जानकारी लियौँ। सबैभन्दा पहिले प्राइस रेन्जबाट बुझौँ यसले कतिसम्मको करेक्सन दिएको थियो त भन्ने कुरा हामी यहाँबाट बुझौँ। यहाँबाट यहाँसम्म हामीले यो प्राइस रेन्जलाई तान्दाखेरि हामीले के बुझ्छौँ भनेपछि यसले लगभग 19.87% 606 भनौँ न 606 अङ्कले बढेर 606 अङ्क लगभग घटेको थियो र 19.87सम्म आयो। 20देखि माथि गइदिए भए मार्केट बेरिस हुन सक्थ्यो भन्ने कुरा हो। तर विगतका केही इतिहासहरू कोट्याउनु पर्दा त्यसरी 20देखि तल गएर पनि मार्केट फर्केको छ। तर पनि हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भनेपछि 1987 20देखि तल गएन, यहीँबाट फर्केर आएको छ, फेरि बुल रन भएको छ भन्ने कुरा हामी जानकारी लिन चाहन्छु, म जानकारी दिन चाहन्छु यहाँहरूलाई। किनभनेपछि यहाँ देख्न सक्नुहुन्छ 19देखि तल गएन, त्यहीँदेखि तल नै यहीँबाट चाहिँ यसले के गर्यो त आवरली चार्टमा चाहिँ बाउन्स ब्याक दियो। अब हामीले बुझौँ ट्रेन्ड लाइनबाट यो त रह्यो यसको करेक्सन कतिसम्मको यसले करेक्सन फेस गर्यो, 19.87%को होइन 600 लगभग 600 अङ्कसम्म यो घटेको अवस्था देख्थ्यौँ भने अब हामीले चाहिँ यसलाई यो ट्रेन्ड लाइनलाईबाट चाहिँ कन्फर्मेसन ल्याऊ, हायर हाई हायर लोको कन्फर्मेसन ल्याऊ। सबभन्दा पहिले यो ट्रेन्ड लाइन मैले पहिले पनि विगतमा केही दिनहरूमा भन्दै आएको थिएँ, जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट दिँदैन यसको higher high higher low confirmation आउँदैन। र अहिलेको अवस्थामा के देख्छौँ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदियो र ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदियो र यसले चाहिँ यो लो बनाएको थियो। यसलाई पनि यसलाई ट्रेन्ड लाइन खिचेर यहाँहरूलाई बुझाउन चाहन्छु म। यहाँ देख्न सक्नुहुन्छ यो यसको लो थियो, यसलाई के गर्यो यसले ब्रेकआउट दियो र यसलाई ब्रेकआउट दिइसकेपछि अहिले आएर के गरेको छ त यसले फेरि के गरेको छ त अर्को ट्रेन्ड लाइन हायर हाई बनाएर यहाँ देख्न सक्नुहुन्छ हायर हाई यहाँसम्म बनाइदियो यसले। अब फेरि यहाँ के गर्यो त हायर लो बनाएर फेरि के गरेको छ त यहाँ माथितिर गएको छ। भनेपछि यहाँबाट हायर हाई बनायो, रिट्रेस गर्यो, रिट्रेस गरेर फेरि यसले के गर्यो त 2640 या 30देखि 40को स्ट्रङ रेसिस्टेन्टलाई चाहिँ यसले के गर्यो त ब्रेकआउट दिएर 2653मा आएर क्लोजिङ दिएको हामीले देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ यो ट्रेन्ड लाइन। त्यस कारणले गर्दाखेरि यहाँबाट चाहिँ के गर्यो भनेपछि यसले के गर्यो त कन्फर्मेसन चाहिँ यहीँ दिएको थियो, तर आज आएर के गर्यो त फुल्ली कन्फर्मेसन यसले के दियो त अब चाहिँ मार्केट बढेर जान्छ भन्ने कुरा चाहिँ यहाँबाट कन्फर्मेसन दियो। अब रिट्रेसमेन्ट लियो भने पनि कतिसम्म लिन सक्छ त यसले रिट्रेसमेन्ट लिनका लागि चाहिँ यो पनि म यहाँहरूलाई बताइदिन चाहन्छु। अब रिट्रेसमेन्ट यसले लियो भने पनि यहाँसम्मको रिट्रेसमेन्ट लिनुपर्ने हुन्छ यसले। यहाँ देख्न सक्नुहुन्छ यो यहाँसम्मको, यहाँभन्दा तल नजाला, किनभने चाहिँ यसरी गयो भने पनि यहाँ ट्रेन्ड लाइनै खिचेर हेर्नु मैले यहाँहरूलाई देखाइन्छु। अबको दिनमा चाहिँ यसले रिट्रेसमेन्ट लियो भने पनि यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनभन्दा तल आउँदैन है, यो ट्रेन्ड लाइनभन्दा तल यो आउँदैन भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनभन्दा तल आउँदैन र रिट्रेसमेन्ट लियो भने पनि अब यसले चाहिँ यहाँसम्म आउनेछ, यहाँसम्म 2615 र 2615बाट चाहिँ पुनः यसले के गर्नेछ त फेरि माथितिर हायर हाई हायर लो बनाएर माथितिर जाने क्रममा रहेको छ। यो त रह्यो ट्रेन्ड लाइनबाट हायर हाई कन्फर्मेसन गरेको अवस्था हामीले यहाँ देख्न सक्छौँ। त्यसै गरी रिट्रेसमेन्ट कतिसम्म आउँछ यो पनि मैले यहाँहरूलाई जानकारी दिएँ। यहाँसम्मबाट यहाँबाट लिएर यहाँसम्मको यो रिट्रेसमेन्ट आउन सक्छ। यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन मैले यहाँ देखाएको छु। यो ट्रेन्ड लाइनभन्दा तल नआउला, किन कुनै पनि हालमा यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट तलतिर नगर्ला। यसलाई ब्रेकआउट गऱ्यो भने फेरि हायर लो हुनसक्छ। त्यस कारणले गर्दाखेरि बुल मार्केटमा चाहिँ हायर हाई हायर लो बनाउँदै गएको अवस्था देख्छु सर्ट टर्म ट्रेडिङमा है। यो चाहिँ फेरि यो भनेको मैले चाहिँ आवरली चार्टमा चाहिँ यहाँहरूलाई बताउन चाहन्छु। सर्ट टर्म ट्रेडिङमा सर्ट टर्मले चाहिँ के गर्यो त, ट्रेडिङले चाहिँ के गर्यो त, higher high higher low confirmation गरेर अब हामी चाहिँ बुल रनमा गयो भन्ने कुरा, फेरि बुल यसले समातेको भन्ने कुरा, फेरि मार्केट बढ्ने ट्रेडिङ कन्फर्मेसन दिएको भन्ने कुरा, अब ट्रेड गर्न हामीले सक्छौँ भन्ने कुरा कन्फर्मेसन दिएको अवस्था हामीले देख्न सक्छौँ है। त्यसै गरी अब अर्को हेरौँ, लङ टर्ममा पनि हेरौँ, डेली टाइम फ्रेम र लङ टर्ममा हेरौँ। लङ टर्ममा हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा लङ टर्ममा चाहिँ हामीले हेर्न पर्दा यसरी डेली टाइम फ्रेममा हेर्नु सर्ट टर्म ट्रेडिङको लागि कन्फर्मेसन दिएको अवस्था देख्छौँ। र लङ टर्ममा पनि हामीले हेर्नुपर्दा मैले पहिले विगतका दिन केही दिनहरूमा बताएको थिएँ, जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन, मैले लङ टर्ममा पनि भनेको अवस्था देख्छु त यहाँहरूलाई, तबसम्म यसले बुल कन्फर्म गर्छ भन्ने कुरा हामीले बुझ्दैन। अहिले आएर के गरेको छ त ठ्याक्कै गएर कन्फर्म गरेको छ र लङ टर्ममा पनि यसले के गरेको छ त यहाँबाट कन्फर्मेसन दिएको छ, यहाँ यसले ब्रेकआउट दिएको अवस्था देख्छौँ। यसको पनि ट्रेन्ड लाइनबाट चाहिँ यसको पनि हायर हायरलाई छुट्याउँ। सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यसले यो 3048को यो हायर हाई रहेको थियो। त्यसपछि यसले के गर्यो, यो हायर लो बनायो, अनि त्यसपछि यसले के गर्यो फेरि यहाँ हायर हाई बनायो, हायर हाई बनायो, लोयर हाई बनायो र लोयर हाई बनाएर यहाँसम्म आयो। यहाँसम्म यो ट्रेन्ड लाइनबाटै मैले कन्फर्म गराउन चाहन्छु यहाँहरूलाई। यहाँसम्म आएको अवस्था देख्छु 2604मा, 2603सम्म भनौँ न, 2603 2604मा यो रहेको छ स्ट्रङ रेजिस्टेन्स जोन यो पनि। अब यहाँबाट चाहिँ यसले के गरेको छ त भनेपछि यहाँबाट चाहिँ यसले यहाँबाट यहाँसम्म तलतिर आयो र यहाँबाट पुनः के गर्यो त आजको दिनमा चाहिँ बायर्सहरू हाबी भए र बायर्सहरू फेरि बायर्सहरूको आत्मबल बढेको कारणले गर्दा फेरि के गर्यो त यसले यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। अब यसले हायर हाई कन्फर्म गरिसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। पहिलो हायर हाई बनायो, यो रहेको थियो लोयर हाई यो रहेको थियो र यसलाई हायर हाई बनाएको कन्फर्मेसन गरेको अवस्था हामीले देख्छौँ। अब भोलिका दिनमा चाहिँ यसले रिट्रेसमेन्ट लियो भने पनि यहाँसम्म लिन सक्छ, यसलाई यहाँ रिट्रेसमेन्ट नलिएर डाइरेक्ट यसलाई के गर्न सक्छ, यो 2684को यो 2681को यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर फेरि यसले के गर्नेछ त माथितिर जान सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब चाहिँ यसले हायर हाई बनायो, यहाँ चाहिँ हायर लो पनि बनाएको अवस्था देख्छौँ र फेरि यसले के गर्नेछ त अब यसलाई चाहिँ यो ब्रेकआउट गरेर 2681लाई पनि ब्रेकआउट गरेर माथितिर जाने तत्करमा रहेको छ भन्ने कुरा लङ टर्ममा हामीले बुझ्न सक्छौँ। लङ टर्ममा पनि हामीले के गर्न सक्छौँ त लङ टर्ममा पनि बुल कन्फर्मेसन भएको भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन चाहन्छु है। यसै गरी अन्त्यमा म यहाँहरूलाई यो फिबोनाचीबाट डेली टाइम फ्रेममा म यो सबै हटाइदिन्छु। डेली टाइम फ्रेममा फिबोनाचीबाट यसको सपोर्ट र रेसिस्टेन्सको बारेमा पनि जानकारी लिन चाहन्छु म। यहाँ देख्न सक्नुहुन्छ यो डेली टाइम फ्रेममा फिबोनाचीबाट हामीले यो लोबाट हाई तान्दाखेरि र सपोर्ट र रेसिस्टेन्सको बारेमा पनि हामी जानकारी लियौँ। अहिलेको अवस्थामा विगतका केही दिनहरू पनि मैले भन्दै आएको छु कुन जोनमा रहेको छ त यहाँ देख्न सक्नुहुन्छ यहाँले यो यसको 3000 लगभग 48को यो हाई रहेको छ र यो हाईसम्मको बुल कन्फर्म गर्दाखेरि फिबोनाचीबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यो के गरेको छ त भनेपछि 0.5मै आएको अवस्था हामीले देख्छौँ, 0.5। अब भोलिको दिनमा चाहिँ 0.38लाई ब्रेकआउट गर्ने बित्तिकै गोल्डन जोनमा प्रवेश गर्नेछ र गोल्डन जोनबाट अझै हामीले के बुझ्न सक्छौँ त भनेपछि अझै माथि जानेछ, यसलाई पनि ब्रेकआउट गर्नेछ। अबको रेसिस्टेन्स भनेको यसको के रहेको छ त भनेपछि यो फिबोनाचीबाट हेर्नुपर्दा 2541 यसको स्ट्रङ रेसिस्टेन्स रहेको छ र त्यसपछि यो 2660को टार्गेट यो भोलिको दिनमा यो ब्रेकआउट गर्नुपर्ने छ र 2809 सम्मको टार्गेट छ र 2809लाई पनि ब्रेकआउट गर्यो भने 3048को टार्गेट फेस गर्दै जानेछ भन्ने कुरा यहाँहरूलाई यो अहिलेको दिनमा चाहिँ अबको दिनमा चाहिँ यसले चाहिँ के गर्नेछ, भोलिको दिनमा चाहिँ यो 2654लाई चाहिँ यसले के गर्नेछ, रेसिस्टेन्ट बनाउनेछ, सपोर्ट जोन बनाउनेछ, किनकि अलरेडी आइसकेको अवस्था छ नजिकै र यसलाई आएर यसलाई सपोर्ट जोन बनाएर र यसलाई नयाँ रेसिस्टेन्ट कायम गर्नेछ 2809को। यहाँहरूलाई चाहिँ यो पनि जानकारी गराउन चाहन्छु। र यो रिट्रेसमेन्ट गरेर आयो भने पनि लगभग यसको हाराहारीमा आउन सक्छ। यो लगभग यो कति रहेको छ त भनेपछि म यहाँहरूलाई देखाउन चाहन्छु, यो यहाँसम्मको रिट्रेसमेन्ट आउन सक्छ, किनभने चाहिँ यहाँ देख्न सक्नुहुन्छ ट्रेन्ड लाइन यहाँबाट ब्रेकआउट गरेको छ र यहाँभन्दा तल नआउला है 2700सम्मको। यसै गरी यो त लङ टर्मको कन्फर्मेसन रहेको छ, फिबोनाचीबाट पनि सपोर्ट रेसिस्टेन्ट हामीले हेऱ्यौँ। अब हामी चाहिँ के इन्डिकेटरबाट यसलाई चाहिँ विश्लेषण गरौँ, कस्तो अवस्थामा रहेको छ त अहिलेको अवस्थामा नेप्से। सबैभन्दा पहिले हामी आरएसआईबाट हेरौँ, आरएसआईले कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हामीले हेर्नुपर्दा यसरी देख्न सक्नुहुन्छ यहाँहरूले आरएसआईले के गरेको छ, 53.44ले यहाँ लगभग आरएसआईले के गरेको छ त ठ्याक्कै न्युट्रल जोन नजिकै रहेको छ। यसले पनि ठ्याक्कै हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि हायर हाई बनाएर बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था हामीले देख्न सक्छौँ आरएसआईबाट पनि। अनि त्यसै गरी इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। साथै एमएसिडीका साथसाथ बोलिङ्गर ब्यान्डबाट पनि हामी हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। एमएसिडी र बोलिङ्गर ब्यान्डको कन्फर्म धेरै अहिलेको अवस्थामा हामीले देख्न सक्नुहुन्छ, ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ यसले 2 अक्टोबरभन्दा पनि यसलाई ठुलो बनाएर हेरौँ होइन, ठुलो बनाएर हेरौँ, यो यहाँ रहेको छ यसको कन्फर्मेसन, यहाँ यो दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसले चाहिँ 2 अक्टोबरदेखि भनेपछि 2 अक्टोबरबाट लिएर आजको दिन भनौँ न, आजको दिन 6 अक्टोबर रहेको छ, आजको दिन कार्यक्रममा रहेको छ र भनेपछि यसले चाहिँ लगभग पुलिस कन्फर्मेसन दिएको पनि लगभग 2 दिन भएको अवस्था हामीले देख्न सक्छौँ कि 2 कारोबार भएको भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब यो हिस्टोग्राम देख्न सक्नुहुन्छ, यो पोजिटिभ भएर माथितिर जाँदै गरेको अवस्था छ। अब यो चाहिँ कहाँसम्म जाने हो भन्ने कुरा हामीले बुझ्नु पर्दा यहाँसम्म जान सक्छ, यो 175सम्म जान सक्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ वेट गर्नु हुँदैन, बाई कन्फर्मेसन दिएको अवस्था देख्छौँ नेप्सेले, त्यस कारणले गर्दाखेरि हामी ढुक्क भएर बाई गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी यो पनि राख्न चाहे। साथै बोलिङ्गर ब्यान्डबाट पनि हेर्नुपर्दा ठ्याक्कै यसले के गर्छ, मिडल ब्यान्डलाई पनि ब्रेकआउट दिएको अवस्था छ, मिडल ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्डतिर जाँदै गरेको अवस्था हामीले देख्न सक्छौँ है। त्यसै गरी म अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि हेर्न चाहेँ। सबभन्दा पहिले एमएससीबाट हेरौँ, एमएससीबाट मात्रै हेरौँ, मुभिङ एभरेज च्यानलबाट, मुभिङ एभरेज च्यानलको पनि हेरौँ। मुभिङ एभरेज च्यानलमा पनि देख्न सक्नुहुन्छ ठ्याक्कै मुभिङ एभरेज च्यानललाई पनि दुइटैलाई नै ब्रेकआउट दिएको अवस्था देख्छौँ भनेपछि अब हामीले के बुझ्न सक्छौँ, ढुक्क भएर बाई गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई निष्कर्षमा पुग्नुपर्दा जानकारी मैले राख्न चाहेँ है। अब यसै गरी मैले आज लिएको छु यो स्टक, यो साथीहरूको कमेन्टमा यो Himal Dolakha hydro power company limited को बारेमा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु, किनकि यो त रह्यो यहाँसम्मको नेप्से अपडेटको कुरा रह्यो र यहाँहरूलाई यो स्टक एचडिएफसी अर्थात् Himal Dolakha hydro power company limited यसको पनि स्टक एनालिसिस लिएर आएको छु। र यसको स्टक एनालिसिस हामीले हेर्नुपर्दा यसले पब्लिक सेयरमा यसको 100% रहेको छ भने प्रमोटर लक रहेको अवस्था देख्छौँ। त्यसै गरी यसको चुक्ता पुँजी 1.1 अर्ब 60 करोड रहेको छ भने टोटल मार्केट क्याप 3.41 अर्ब रहेको छ र फ्लट क्याप पनि 3.41 अर्ब रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 118.5 52 हप्ताको लो रहेको छ भने 265.1 52 हप्ताको हाई रहेको अवस्था हामीले देख्न सक्छौँ भने यसको इपिएस हेर्नुपर्दा अहिले ऋणात्मक रहेको छ, डिस्ट्रिब्युटेड पनि ऋणात्मक रहेको छ। नेटवर्थ हामीले हेर्नुपर्दा 65.26 65को नेटवर्थ रहेको छ। यति खास राम्रो वित्तीय विवरण हेर्नुपर्दा यति खास राम्रो रहेको छैन एचडिएचपिसी। यो वित्तीय विवरण हेर्नुपर्दा फेरि पनि यसले कस्तो रिपोर्ट प्रकाशित गरेको छ त अहिलेको अवस्थामा र विगतका दिनहरूमा चाहिँ यसले के कस्ता डिभिडेन्डहरू दिएको छ त्यो पनि हेरौँ। सबैभन्दा पहिले यो डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। डिभिडेन्ड यसले 79-80को चाहिँ 75%को दिएको थियो, त्यसपछि दिएको अवस्था देख्दैनौँ। हामीले चाहिँ फन्डामेन्टली हेर्नुपर्दा यो कम्पनीलाई हामीले सर्ट टर्मको लागि चाहिँ ठिकै हुन्छ, तर लङ टर्मको लागि चाहिँ यति खास राम्रो होला देख्दैनौँ। अहिलेसम्म क्वार्टर फोरको रिपोर्ट पनि यसले प्रकाशित गरेको अवस्था हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि क्वार्टर थ्रीसम्मको रिपोर्ट हामीले हेर्नुपर्दा 79-80, 78, 79 र 79-80को हेर्नुपर्दा यसले नेट प्रफिटमा वृद्धि गरेको थियो क्वार्टर थ्रीसम्म। अब फोर्थको रिपोर्ट नआएसम्म हामीले केही भन्न सक्दैनौँ। यो क्वार्टर थ्रीसम्मको फोर्थको रिपोर्ट होइन, अब क्वार्टर फर्स्टको रिपोर्ट आउने बेला भइसक्यो। अब तर यसले चाहिँ क्वार्टर थ्रीको रिपोर्टमै नै सीमित रहेको अवस्था हामीले देख्न सक्छौँ। त्यसै गरी यसको इपिएसमा पनि 81.70%को वृद्धि भयो। क्वार्टर थ्री अनुसार चाहिँ यसले राम्रै पर्फर्मेन्स दिएको थियो, इपिएसमा पनि बढेको थियो, राम्रै पर्फर्मेन्स दिएको थियो, इपिएस र कुल नाफा र प्रति सेयर आम्दानी बढेको थियो क्वार्टर थ्रीसम्मको रिपोर्ट हेर्नुपर्दा। तर अहिलेको दिनमा चाहिँ फन्डामेन्टली हामीले हेर्नुपर्दा अहिले अब के रिपोर्ट आएको छ त क्वार्टर फोरमा अहिलेसम्म हामीले हेरेको छैनौँ र क्वार्टर फोरको रिपोर्ट जबसम्म आउँदैन तबसम्म चाहिँ हामीले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ त, यसलाई चाहिँ हामीले बुझ्दै जानुपर्ने आवश्यकता हुन्छ है। तर सर्ट टर्मको लागि हामीले केही फरक पर्दैन। सर्ट टर्ममा को लागि चाहिँ के कस्तो अवस्थामा रहेको छ त टेक्निकली हामी हेरौँ प्राविधिक रूपमा। टेक्निकली हामीले यो स्टक एचडिएचपिसीलाई हेर्नुपर्दा यसको देख्न सक्नुहुन्छ यहाँहरूले, यो चुकुलले बनाएको यो रेसिस्टेन्स 203 रहेको छ, 203देखि माथि रहेको छ, 213मा आएर आज क्लोजिङ दिएको अवस्था देख्छौँ भनेपछि यसले पनि लगभग बढ्दै गरेको अवस्था छ। यहाँबाट घटेको अवस्था देख्छौँ हामीले चाहिँ, यो यहाँबाट चाहिँ घटेको अवस्था देख्छौँ। ट्रेन्ड लाइनबाट पनि हेरौँ यसले के कस्तो छ, कन्फर्मेसन दिएको छ कि नै, बाइङ्स कन्फर्मेसन गरेको छ कि नै। ट्रेन्ड लाइनबाट हेर्नुपर्दा ठ्याक्कै यसले बाइङ कन्फर्मेसन दिएको अवस्था देख्छौँ। त्यस कारणले सर्ट टर्मको लागि चाहिँ हामीले यसलाई बाई गर्न सक्छौँ है यसले, किनकि बाइङ कन्फर्मेसन दिएको अवस्था हामीले देख्छौँ ट्रेन्ड लाइनबाट। र यसले यो 203को रेसिस्टेन्स सपोर्टलाई पनि ब्रेकआउट गरेर माथितिर गएको छ। त्यस कारणले गर्दा नै हामीले चाहिँ ढुक्क भएर यसलाई बाई गर्न सक्छौँ। फेरि पनि केही इन्डिकेटर लगाएर पनि हेरौँ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त। रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट हेर्नुपर्दा यसले के गरेको छ त अहिलेसम्म लगभग यसले पनि बुलिस डाइभर्जन क्रिएट गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा हामी सर्ट टर्मको लागि यसलाई बाई गर्न सक्छौँ। र एमएसिडीबाट पनि हेरौँ यो स्टकलाई। एमएसिडीबाट पनि हामीले यो स्टकलाई हेर्नुपर्दा यसले एमएसिडीमा पनि के देखेको छ, ठ्याक्कै बुलिस कन्फर्मेसन दिन आँटेको अवस्था देख्छौँ है, बुलिस क्रसओभर गर्न आँटेको। त्यस कारणले गर्दाखेरि हामी ढुक्क भएर बाई गर्न सक्छौँ एचडिएचपी यो कम्पनीलाई पनि भन्ने कुरा यहाँहरूलाई म जानकारी राख्न चाहन्छु। सर्ट टर्मको लागि ढुक्क भएर हामीले बाई गर्न सक्छौँ र केही प्रफिट हुने बित्तिकै, केही टार्गेट बन्ने बित्तिकै 240सम्मको टार्गेट यसले एचिभ गर्ने बित्तिकै हामीले चाहिँ के गर्न सक्छौँ, यसलाई बेच्न सक्छौँ हामी ढुक्क भएर। फेरि पनि यसलाई पनि हामी यो फिबोनाचीबाट हेरौँ, फिबोनाचीबाट कस्तो अवस्थामा रहेको छ त। फेरि पनि यसको रेसिस्टेन्ट हेरौँ, रेसिस्टेन्ट भनेको 200 एउटा चाहिँ यसले 225 देखाएको छ र एउटा चाहिँ 249 देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भनेपछि अहिलेको अवस्थामा हामीले बाई गऱ्यो भने एउटा 225मा हामीले सेल गर्न सक्छौँ, एउटा 249 लगभग 249मा चाहिँ हामीले यो स्टकलाई सेल गर्न सक्छौँ भन्दै म पुनः यहाँहरूलाई आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला र कमेन्ट, लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।